शिक्षक भयो भने पैसा बढी कमाइन्छ भनेर सोच्नु भएको थियो र आज आउँदा पनि शिक्षकको स्यालेरी एकदमै कम छ।
शिक्षकलाई सबभन्दा हाइएस्ट लेभलको स्यालेरी हुनुपर्छ, सुविधा हुनुपर्छ र निजामती सोसर जति पनि भत्ता भनेको छ त्यो शिक्षकलाई पनि बराबर हुनुपर्छ।
स्यालेरी हुनुपर्छ, हो हुनुपर्छ।
शिक्षक सबभन्दा मर्यादित पेसा हो, उसलाई कुनै पनि चिन्ता हुनु हुँदैन जिउनको लागि।
हो,
तर के भइरहेछ, तपाईँले भने जस्तै यति धेरै खाडल छ स्यालेरीको विषयमा। तपाईँले निजी र तपाईँ चाहिँ सरकारी बिचको खाडल पनि त्यत्तिकै छ।
मैले कुरा गर्न खोजिरहेको सरकारी विद्यालय त्यो हो सर, पर्वतको खौला लाकुरी अनि तपाईँको गाउँको भोटखोला, त्यस पछाडि मुस्ताङको जोमसुङमा रहेका यी सरकारी स्कुलले कहिले युज गर्ने र त्यो ठाउँमा त्यो सुविधा पुर्याउने कहिले त?
जस्तै दुर्गम क्षेत्र तपाईँ जस्तै नामहरू लिनुभयो, मुस्ताङतिर, डोल्पातिर, शङ्खसभाको भोटखोलातिर यो पाठ्यक्रम कहिले पुग्ने त, त्यहाँको मान्छेले चाहिँ कसरी एआईसँग फेमिलियर हुने भन्ने कुरा तपाईँले हो। त्यस कारणले गर्दाखेरि यहाँनिर सहरी क्षेत्रलाई मात्र फोकस नगरिकन ग्रामीण भेगलाई पनि राज्यको आँखा जानु, नजर जानु आवश्यक छ।
सर, एक दिनको लागि अथवा एक महिनाको लागि शिक्षा मन्त्री हुनुभयो, शिक्षामा के के सुधार गर्नुहुन्छ?
एक दिनको लागि म शिक्षा मन्त्री भएँ भने सबभन्दा पहिलो सुधार भनेको म शिक्षाको, शिक्षकहरूको पारिश्रमिक सबभन्दा उत्कृष्ट हुनुपर्छ, सबै पेसाभन्दा 10% भए पनि बढी हुनुपर्छ।
हजुर, पहिलो सुधार के हुन्छ? के हुँदैछ त शिक्षामा? शिक्षा कसरी अगाडि बढ्नुपर्छ? यी विविध विषयमा कुरा गर्दैछौँ। सर नमस्कार।
नमस्कार, नमस्कार, धन्यवाद।
सरको सानो परिचयबाट सुरु गरौँ न।
मेरो नाम चाहिँ सिङ्गी लोमी, स्थायी घर पूर्व, शङ्खसभा जिल्ला, भोटखोला गाउँपालिका।
यो शिक्षक बन्नुपर्छ भन्ने त्यो उत्प्रेरणा कहाँबाट जागरुक भयो सर?
मलाई यो शिक्षक बन्नुपर्छ भन्ने कुरा चाहिँ मैले मेरो बुवालाई म प्रेरणाको स्रोतको रूपमा लिन्छु। किन भन्दाखेरि हाम्रो गाउँमा चाहिँ एउटा रमाइलो चाहिँ हाम्रो गाउँमा त्यतिखेर चाहिँ शिक्षक भएपछि अलिकति अरूलाई शिक्षा दिने, अलिकति हरेक उनीहरूको जीवनस्थल पनि अलिकति राम्रो देखिने र आर्थिक रूपमा पनि पैसाहरू शिक्षकले बढी चलाउने,
ए, शिक्षक भनेको तपाईँले पैसा कमाउनको लागि शिक्षक,
त्यो रमाइलो पक्ष मेरो बुवाहरूले त्यसरी देख्नु भएको छ।
हजुर,
अनि त्यो भइसकेपछि उहाँको के थियो भन्दाखेरि शिक्षक बन्नुपर्छ है भन्ने सोच थियो क्या।
पैसा कमाउनको लागि शिक्षक बन्नुपर्छ भन्ने प्रेरणा पाउनुभयो सरले।
पैसा पनि त्यहाँनिर शिक्षकहरूले अलिकति कमाएको देख्नुभएछ।
हजुर,
र अर्को कुरा चाहिँ शिक्षक भनेपछि अलिकति उनीहरूको जीवनशैली पनि अरूभन्दा फरक देखियो। त्यस पछाडि र त्यहाँको मान्छेले के बढी देख्यो भन्दा शिक्षक चाहिँ आर्थिक रूपले अलिकति उन्नत हुने, समुन्नत हुने रहेछ भनेपछि।
सम्पन्न। सरले कसरी हेर्नुभयो?
अनि म त्यो भइसकेपछि म के भन्थेँ भन्दाखेरि मलाई पनि शिक्षक बन्न चाहिँ किन भन्दाखेरि एउटा नानीहरूलाई पढाउन मलाई मन पर्ने, त्यस कारणले गर्दाखेरि मैले एजुकेसन फ्याकल्टी शिक्षा विषय नै मैले पढेँ।
हजुर,
अनि मैले जब एसएलसी पछाडि आइएड पढेँ, बिएड पढेँ, एमएड पढेँ, त्यसको मतलब म शिक्षक बन्छु भनेरै एउटा नानीहरूलाई सिकाउन अत्यन्त मन पराउने भएको कारणले म यो पेसामा चाहिँ बढी प्रेरित भएको, एकदम सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ
मलाई शिक्षा टिचिङ मनपर्ने भएको कारणले गर्दा।
सर? यो टिचिङमा आइरहँदा एकदम कठिन मोड कुन थियो सर?
तपाईँले अत्यन्त राम्रो कुरा गर्नुभयो। जस्तै यो पेसा आफैमा यस्तो खालको पेसा हो, ज्ञान बाँड्ने पेसा हो। त्यसकारण यसमा चाहिँ कुनै पनि कुरा यो सर्भिस सेलिङ भएको कारणले, यो प्रोडक्ट सेलिङ नभएको कारणले गर्दाखेरि कहिले कहिले यस्तो आउँछ कि यो शिक्षकहरू कति उत्पीडनमा परेको छ। शिक्षकहरूलाई राज्यबाट पनि अलिकति समाजबाट पनि हेर्ने दृष्टिकोण अलिक फरक भएको कारणले गर्दाखेरि शिक्षक चाहिँ कुनै पनि पेसा नपाइसके पछाडि, कुनै पेसामा आबद्ध हुन नसके पछाडि आएको अँगालेको पेसा जस्तो देखेको कारणले गर्दाखेरि यो मलाई अलिकति त्यतिखेर चाहिँ अलिक दुःख लाग्छ।
सरले एउटा कुरा जोडिहाल्नुभयो, सरको प्रोफेसनललाई जोड्न चाहिँ यो शिक्षामा चाहिँ अन्त काम नपाएपछि बल्ल आउने शिक्षक बन्ने जोड्नुभयो। त्यसलाई चाहिँ चिर्नको लागि अब हामीले के गर्नु पर्ला सर?
एकदम यो शिक्षा पेसा यति मर्यादित पेसा हो, यति भ्यालुड प्रोफेसन हो नि, यसलाई समाजले, यो समाजदेखि नै, जरादेखि नै, किनकि हाम्रो समाज परिवारदेखि नै यो शिक्षणप्रति हेर्ने दृष्टिकोण परिवर्तन हुनुपर्छ। किन यसले त मानव बनाउँदैछ नि त, कुनै पनि वस्तु बनाएको छैन, यसले त मानव, एउटा नानीको जीवन बनाउँदैछ। त्यसले जीवनलाई अहिले चाहिने जति पनि हामी उद्योग काम गर्ने उद्यमीहरूदेखि लिएर राजनेतादेखि लिएर नेतागणदेखि लिएर हरेक कुरा राष्ट्रले चाहिने हरेक खालको मानव संसाधनहरू त यसले उत्पादन गर्छ नि त, शिक्षकले उत्पादन गरेको हुन्छ नि। त्यसकारण यो पेसालाई त हामीले परिवारदेखि समाजदेखि नै सकारात्मक तरिकाले शिक्षकप्रति हेर्ने दृष्टिकोण परिवर्तन हुनुपर्छ।
सर के हाम्रो करिकुलमले यो ठ्याक्कै दिएको छ सर?
एकदम तपाईँले करिकुलम जब पाठ्यक्रमको कुरा गर्नुभयो त्यस कारणले गर्दाखेरि यो पाठ्यक्रम चाहिँ किन महत्त्वपूर्ण छ? पाठ्यक्रम भनेको एउटा शैक्षणिक प्रणालीको मेरुदण्ड हो। त्यसकारण हामीले जस्तो पाठ्यक्रम फिट गर्छौँ नि, हामीले जस्तो पाठ्यक्रम निर्माण गर्छौँ त्यो डाइरेक्टली कहाँ जान्छ भन्दाखेरि नानीहरूले त्यो अनुसारको शिक्षा पाउने हो। त्यसकारण हामीले त्यहाँनिर सकारात्मक कुराहरू हामीले घुसाउन सक्यौँ, सकारात्मक कुराहरू, मूल्य मान्यताको कुराहरू, भ्यालुको कुराहरू, मोरलको कुराहरू र शिक्षण पेसाप्रति सकारात्मक कुराहरू हाल्न सक्यो भने नानीको जीवन पर। म एउटा तपाईँलाई सानो उदाहरण दिन चाहन्छु। जस्तै हाम्रो यहाँनिर किसान भनेर चाहिँ, जस्तै किसान भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि एउटा कोदालो बोक्ने, हलो बोक्ने अनि हिलो हिलो तान्ने हुन्छ।
सर म त्यसमा आउँदै थिएँ सर, म ठ्याक्कै आउँदै थिएँ।
हजुर,
ठ्याक्कै त्यो किसान भन्दा बित्तिकै हाम्रो बच्चालाई के पारिएको, नानीहरूलाई के पारिएको छ भने सर किसान भनेको गरिब हुन्छ, किसानले हाफ पाइन्ट लाउँछ, किसानको हातमा कोदालो हुन्छ, किसानले च्यातिएको कपडा लाउँछ। सर अब त्यसरी नै आउँछ कि अबको पाठ्यक्रम केही चेन्ज भएर आउँछ सर?
अत्यन्तै यो मैले अघि पनि सन्दर्भ उठाएको थिएँ। त्यस कारण मैले भनेको सोचाइमा हाम्रो के भयो भने कि जस्तै कुनै पनि पेसालाई यस्तो बनाइदियो कि किसान भन्ने बित्तिकै तल्लो वर्गको, जुन चाहिँ हाम्रो एउटा देश त कृषि प्रधान देश हो, जहाँ चाहिँ तपाईँ चाहिँ सबै कुराहरू हामी हाम्रै देशमा उत्पादन गर्न सक्छौँ, त्यस्तो पेसालाई चाहिँ हामीले एउटा हलो र जुवा बोकेर तपाईँ हिलो ताम्मे एउटा त्यस्तो खालको पिक्चरहरू देखाएर त्यस्तो खालको चित्रात्मकद्वारा चाहिँ के अब यो किसान चाहिँ गर्नुहुन्न है, म त यो किसान यो पेसा चाहिँ अँगाल्नुहुन्न भन्ने एउटा मानसिकता सानोदेखि हालिदियो। तर त्यसकै ठाउँमा विदेशतिर के हुन्छ भन्दाखेरि किसान भनेको त टेस्लामा जान्छ, मर्सिडिजमा चढेर जान्छ, तपाईँ चाहिँ बिवाइडीमा ब्रान्डेड गाडीमा चढेर जान्छ।
कि अब तपाईँहरूले करिकुलम बनाउँदा के हाम्रो किसानलाई मर्सिडिजमा चढाउने कि नचढाउने त?
अनि अब मैले त्यो भने अहिले ठ्याक्कै यो छिट्टो यति ऱ्यापिडली परिवर्तन नहोला, तर मैले भन्न खोजेको यस्तो खालको करिकुलममा तपाईँले अघि भनिसक्नुभयो, करिकुलम फ्रेमवर्कमा म पनि एउटा अहिले विज्ञ सदस्यको रूपमा जुन मैले एउटा आफ्नो योगदान दिइरहँदाखेरि यसमा मेरो अवश्य सुझाव सल्लाह रहनेछ। किन भन्दाखेरि जुन मैले भन्न खोजेको चाहिँ एउटा मैले अघि मेटाफोरिकल रूपमा के भन्न चाहेँ भन्दाखेरि जुन पेसाप्रति हामीले एउटा सकारात्मक भाव जगाउने खालको चित्रात्मक कुराहरू र त्यस्ता खालका कन्टेन्ट विषयवस्तु चाहिँ पाठ्यक्रममा समेट्नुपर्छ।
सर यो पाठ्यक्रम त परिवर्तनशील छ नि होइन?
एकदम
हो,
डाइनामिक। यो भनेको त तपाईँ चाहिँ परिवर्तन भइराख्नुपर्छ, समय सापेक्ष अनुसार परिवर्तन हुनुपर्छ।
डाइनामिक छ नि
अहिले झन् टेक्नोलोजीको युग छ, एआईको युग छ।
सर। म मेरो 35 वर्षको अनुभव, म पनि त्यही शिक्षा पढेर यो ठाउँमा छु।
हजुर,
कक्षा कोठामा त अहिलेसम्म त्यति परिवर्तन भएको भेटिँदैन। के तपाईँहरूले पाठ्यक्रम मात्रै परिवर्तन गर्नुहुन्छ कि कक्षा कोठालाई पनि परिवर्तन गर्नुहुन्छ?
यहाँनिर ग्याप छ। तपाईँ चाहिँ पाठ्यक्रमले चाहेको एउटा कुरा कक्षा कोठामा व्यावहारिक रूपमा कार्यान्वयनमा त्यो चुकेको छ, त्यहाँनिर ठुलो खाडल भएको छ। त्यो चिर्नको लागि नै राज्यबाट अब विभिन्न तपाईँ चाहिँ निजी क्षेत्रमा काम गरिराखेका विभिन्न सङ्घ संस्थाबाट साँच्ची नै त्यो पाठ्यक्रमले चाहेको र कक्षा कोठामा के प्र्याक्टिस भइराखेको छ त्यो कुराको ग्यापिङ पत्ता लगाएर त्यो कुरालाई चाहिँ कसरी निर्मूल गर्ने।
सर त्यो ग्यापिङ पत्ता लगाउने तपाईँहरू जस्तो जुन फ्रेमवर्क बनाउँदै हुनुहुन्छ, जुन करिकुलम बनाउँदै हुनुहुन्छ, तपाईँहरूले पहिला हाम्रो कक्षा कोठा कस्तो छ भन्ने हेरेर त्यो करिकुलम बनाउने कि तपाईँहरूले विदेशका कक्षा कोठा हेरेर करिकुलम बनाउने?
एकदम राम्रो। किन भन्दाखेरि धन्यवाद प्रेमजी, तपाईँले यो राम्रो सन्दर्भ उठाउनुभयो। मैले भनिसकेँ, म अत्यन्त दुर्गम ठाउँबाट पढेको कारणले गर्दाखेरि मैले जहिले पनि भन्छु ग्राउन्ड रियालिटी के छ त्यो चाहिँ पत्ता लगाउनुपर्छ। त्यसकारण अहिलेको पाठ्यक्रम प्रारूप जुन खालको कुरा भइराखेको छ, एउटा यसलाई पुनरावलोकन गर्ने, यसलाई रिभाइज गर्ने प्रोसेसमा छ। यसमा चाहिँ माथि तपाईँ चाहिँ नि त्यो टप टु बटम प्रोसेस होइन, bottom to up, bottom to up.
bottom to top हो सर।
किन भन्दाखेरि फिल्डमा जाने, टिचरहरूसँग कुरा गर्ने, अभिभावकहरूसँग कुरा गर्ने, कक्षा अवलोकन गर्ने, त्यहाँ के छ, पहिलाको पाठ्यक्रमको कति कार्यान्वयन भए, कहाँनिर चुनौतीहरू भए भनेर पत्ता लाएर बल्ल त्यो फ्रेमवर्क बन्ने प्रोसेसमा छ।
सर एउटा सानो क्वेसन काटौँ।
त्यसकारण
सरहरू यो नियुक्त हुनुभएको कति भयो?
लगभग एक महिना जस्तो भयो।
एक महिना।
म
यो एक महिनाको इन्टरभलमा तपाईँहरूले काठमाडौँका मात्रै स्कुलहरू हेर्नुभयो कि तपाईँ भोटखोलाको स्कुल पनि हेर्नुभयो?
तपाईँले राम्रो कुरा गर्नुभयो। अहिले अब यो प्रोसेसमा छ, यो पछि गएर बिस्तारै बिस्तारै दुर्गममा पनि जाने, सामुदायिक विद्यालयमा पनि जाने, संस्थागत विद्यालयमा पनि जाने, सबै कुराहरू सबै स्टेक होल्डरसँग कन्सल्ट गर्ने।
सर, यो सामुदायिक र संस्थागत यो बिचमा त एकदमै ठुलो खाडल देखिरहेको छु नि सर, हो?
हो,
यसलाई यो पाठ्यक्रमले, अब बन्ने पाठ्यक्रमले यसलाई के एउटै बनाएर लैजान सक्ला?
एकदम तपाईँले भने चाहिँ राज्यको तर्फबाट र तपाईँ चाहिँ यो पाठ्यक्रमले चाहेको चाहिँ खाडल क्रिएट गरेको छैन। त्यो पाठ्यक्रमले चाहिँ संस्थागत विद्यालय फरक, सामुदायिक विद्यालय फरक भन्ने कुरा चाहिँ हुँदैन। तर के भयो भन्दाखेरि जब त्यो कार्यान्वयनमा जाँदाखेरि र प्र्याक्टिस गर्ने कुरामा चाहिँ त्यहाँनिर के भयो, अलिकति ग्याप जस्तो देखियो। नत्र भने किन भन्दा
सर, यो पाठ्यक्रम कार्यान्वयन गर्ने कसले सर?
कार्यान्वयन गर्ने त सबै निकायले हो।
गभर्मेन्टले होइन र?
जस्तै गभर्मेन्टले
सबै निकायले हो नि सर। त्यसमा पनि हाम्रो शिक्षा मन्त्रालयले मेन होला नि सर, होइन? यति हुँदा हुँदै पनि बोर्डिङ स्कुल र सरकारी स्कुलमा यत्रो डिफ्रेन्स हुँदा हुँदै पनि सरकारले किन यो ग्यापलाई किन मेन्टेन गरिरहेको छैन? सरलाई के लाग्छ?
एकदम तपाईँ चाहिँ नि यो मैले अघि पनि भनिसकेँ, यो वास्तविकता राज्यले चाहिँ प्राइभेट र गभर्मेन्ट भनेर त्यो छुट्याउनु खोजेको चाहिँ होइन। पाठ्यक्रमले त्यो छुट्याउँदा पनि एउटै पाठ्यक्रम हुन्छ, किन राज्यको एउटै पाठ्यक्रम हुन्छ नि त, त्यो मूल पाठ्यक्रमलाई टेकेर भने यहाँनिर के भयो भन्दा कार्यान्वयनको पक्षमा त्यही म भन्छु, सरकारी स्कुलमा के छ भन्दाखेरि सबै शिक्षकहरू आइएड पढेका, बिएड पढेका, एजुकेसन पढेका, तपाईँ चाहिँ लाइसेन्स पास गरेका, शिक्षा सेवा आयोग पास गरेका। तर प्राइभेटतिर के छन्, शिक्षकहरू त्यो आइएड पढेको प्रायः हुँदैनन्, जुनै पनि फ्याकल्टीबाट जुनै पनि सब्जेक्टबाट त्यहाँनिर छन्। तर पनि जब डेडिकेसन र मेहनत हुन्छ नि, कसले चाहिँ कसरी कार्यान्वयन गर्छ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण रहेछ क्या। त्यसका तपाईँले शिक्षण पेसालाई एउटा पूजा गर्नुभयो, आफूले चाहिँ यो मेरो पेसा हो, ओनरसिप भन्छ नि। तपाईँले जब अपनत्व लिएर नानीहरूलाई तपाईँले पाठ्यक्रमले निर्दिष्ट गरेको सिकाइ उपलब्धि हासिल गर्नुपर्छ, मैले तपाईँ चाहिँ 10 to 4 मात्रै होइन, मैले उस्तै परे म बिहानदेखि बेलुकासम्म मैले नानीहरू पढाउनु पर्छ, मैले नानीहरूको शिक्षालाई सुधार गर्नुपर्छ, यो सिकाइ उपलब्धि हासिल गर्नुपर्छ भनेर त्यस्तो खालको एउटा ओनरसिप लियो भने चाहिँ शिक्षामा परिवर्तन हुन्छ।
सरलाई छोटो क्वेसन काटेँ सर। सरलाई बाबाले शिक्षक बन भनेर प्रेरणा दिनुभएको किन अरे?
हजुर हजुर।
मैले सम्झिरहेको छु, शिक्षकको चाहिँ पैसा बढी हुन्छ। सर, अहिले पनि तपाईँले हेर्नु भएको छ शिक्षकको स्यालेरी र अरू कर्मचारी, निजामती कर्मचारीतिर जानुभयो भने अन्तको स्यालेरीको लेभल हेर्नु भएको छ सर। मान्छेले तपाईँकै बाबाले के सोच्नु भएको थियो त्यो बेलामा, शिक्षक भयो भने पैसा बढी कमाइन्छ भनेर सोच्नु भएको थियो, र आज आउँदा पनि शिक्षकको स्यालेरी एकदमै कम छ। नेपालमा शिक्षालाई यति माथिसम्म सम्मान गर्नुपर्ने भनेर तपाईँ नै भनिरहनु भएको छ। तपाईँले त्यो पाठ्यक्रम बनाइरहँदा तपाईँले एउटा मात्रै कुरा त्यो पाठ्यक्रमभन्दा बाहिर गएर शिक्षा मन्त्रीलाई शिक्षकलाई कमसेकम खान पुग्ने गरेर तलब देऊ भनेर भन्ने कि नभन्ने?
एकदम शिक्षकलाई सबभन्दा हाइएस्ट लेभलको स्यालेरी हुनुपर्छ, सुविधा हुनुपर्छ र निजामती सोच र जति पनि भत्ता भनेको छ त्यो शिक्षकलाई पनि बराबर हुनुपर्छ।
स्यालेरी हुनुपर्छ, हो हुनुपर्छ।
शिक्षक किन भन्दा म त एउटा प्राइभेट सेक्टरमा काम गर्ने मान्छे, मैले के एडभोकेट गर्छु भन्दाखेरि, म के भन्न चाहन्छु भन्दाखेरि शिक्षक सबभन्दा मर्यादित पेसा हो, उसलाई कुनै पनि चिन्ता हुनु हुँदैन जिउनको लागि।
हो।
तर के भइरहेछ, तपाईँले भने जस्तै यति धेरै खाडल छ स्यालेरीको विषयमा, तपाईँले निजी र तपाईँ चाहिँ सरकारी बिचको खाडल पनि त्यत्तिकै छ।
सँगसँगै सरलाई मैले थोरै जोड्न चाहेँ, यो नेपालको शिक्षा प्रणालीलाई एउटा मात्रै परिवर्तन गर्नु पर्यो, एउटा मात्रै गर्नु पर्यो, सरले के गर्नुहुन्छ?
यो शिक्षा प्रणालीलाई परिवर्तन गर्न म सुरुमा के गर्छु भन्दाखेरि एउटा युनिफर्मिटी, पाठ्यक्रममा एकरूपता ल्याउनै पर्छ।
एउटा मात्रै गर्नु पर्यो सर, अहिलेसम्म छैन।
पाठ्यक्रममा एकरूपता छ तर समय सापेक्ष परिवर्तन गरेर त्यसको कार्यान्वयनमा पनि एकरूपता ल्याउनुपर्छ।
मैले कुरा गर्न खोजिरहेको सरकारी विद्यालय त्यो हो सर, पर्वतको खौला लाँकुरी अनि तपाईँको गाउँको भोटखोला, त्यस पछाडि मुस्ताङको जोमसुङमा रहेका यी सरकारी स्कुलले कहिले युज गर्ने र त्यो ठाउँमा त्यो सुविधा पुर्याउने कहिले त?
एकदम यसमा चाहिँ मैले भने, म फेरि पनि भन्छु, यो राज्यले त्यस्ता दुर्गम क्षेत्रहरूमा ध्यान दिनुपर्छ। र अर्को कुरा तपाईँले भन्नुभयो प्राइभेट स्कुलले धेरै खालका पाठ्यक्रमहरू, पाठ्यक्रम भन्न मिल्दैन, त्यो भनेको चाहिँ त्यो पाठ्यक्रमलाई टेकेर धेरै खालका टेक्स्ट बुकहरू उनीहरूले प्रयोग गरे, फ्रेन्चाइजहरू क्या अरूबाट ल्याएका पाठ्यक्रमहरूलाई उनीहरूले के गरे, प्रयोग गरे, फ्रेन्चाइज पाठ्यक्रमहरूलाई प्रयोग गरे। तर त्यो भनेको जस्तै दुर्गम क्षेत्र तपाईँले जस्तै नामहरू लिनुभयो, मुस्ताङतिर, डोल्पातिर, शङ्खसभाको भोटखोलातिर, यो पाठ्यक्रम कहिले पुग्ने त, त्यहाँको मान्छेले चाहिँ कसरी एआईसँग फेमिलियर हुने भन्ने कुरा तपाईँले हो। त्यस कारणले गर्दाखेरि यहाँनिर सहरी क्षेत्रलाई मात्र फोकस नगरिकन ग्रामीण भेगलाई पनि राज्यको आँखा जानु, नजर जानु आवश्यक छ।
पक्का सर त ट्रेनर पनि हुनुहुन्छ। सरको अलिकति पर्सनल लाइफ पनि जोडौँ है।
हजुर,
सर अहिले कुन संस्थामा?
म ECC innovation in education.
ECEC. ECEC. Sir यो इसिइसी भनेको के हो नि?
ECC भनेको एउटा पहिला चाहिँ यसको फुल फर्म थियो, यो अर्ली चाइल्डहुड अलिकति साना बालबालिकाहरूलाई काम गर्ने संस्था हो।
हजुर
तर अहिले चाहिँ हामी के गर्छौँ भन्दा आधारभूत तहसम्म काम गर्ने भएको कारणले अहिले हाम्रो संस्थाको नाम चाहिँ ECEC innovation in education.
Sir त लामो समयबाट आफू नै इसिइसीमा रहेर एज अ टिचर्स ट्रेनरको रूपमा कार्यरत हुनुहुन्छ। सर यो टिचर्स ट्रेनिङ भनेको के रहेछ सर तपाईँको अर्थमा?
एकदम त्यहाँनिर यो मैले यो सुरुमै हजुरले राम्रो प्रश्न भयो, ट्रेनिङ भन्ने शब्द के यो तालिम दिन सकिँदैन, जस्तै तालिम दिन सकिँदैन वास्तविक।
हजुर हजुर,
तर अब यो तालिम भन्ने शब्द ट्रेन गर्नु भनेको कुनै पनि वस्तुलाई ट्रेन गर्ने, कुनै पनि अब जनावरलाई ट्रेन गर्ने भन्ने कुरा होला। तर हामीले मानिसलाई वास्तविक ट्रेन गर्ने भन्ने हुँदैन, तर एजुकेट गर्ने। त्यसले गर्दा अहिले भन्नु थालेको छ ट्रेनर भन्नुभन्दा पनि educator हो।
share the knowledge, share the knowledge.
त्यसकारण तालिम दिनु भनेको चाहिँ म चाहिँ के लाग्छ भन्दाखेरि आफूमा एउटा ज्ञान छ मसँग, किन म शिक्षक बन्न त योग्य छु नि त, तर योग्य हुँदा हुँदै पनि ममा भएको खुबीलाई अलिकति उजागर गरिदिने क्या, त्यो बाटो देखाइदिने, अलिकति आफूमा भएको स्किललाई सही तरिकाले कसरी प्रयोग गर्ने भन्ने एउटा देखाउने माध्यम चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ शिक्षक तालिम।
शिक्षक के हो सर?
शिक्षक त राम्रो एउटा म्याराथित पेसा हो। शिक्षक भनेको एउटा ज्योति छर्ने, नानीहरूलाई एउटा ज्ञान बाँड्ने एकजना व्यक्ति हुनुहुन्छ।
बोस हो, लिडर हो?
सबै हो शिक्षक, सबै हो, किनकि शिक्षक कलाकार हो, शिक्षक लिडर हो, शिक्षक तपाईँ सङ्गीतकार हो, गीतकार हो, नाटककार हो, सबै हो।
सरले के सोच्नुहुन्छ आजभन्दा 20 वर्ष पहिलाका शिक्षक र अहिलेका शिक्षकमा के फरक छ?
म आफै नै पोखरामा यहाँनिर म 3टा बोर्डिङमा पढाएँ, यो बोर्डिङ स्कुलमा लगभग लगभग त्यो तपाईँले ठ्याक्कै भनेकै एरा छुन्छ। त्यतिखेर म के गर्थेँ भन्दाखेरि मैले जसरी पढेँ नि, म सानोमा हुँदा जसरी मलाई शिक्षकले पढायो त्यसरी नै म पढाउँथेँ क्या।
हजुर,
किताब पढाउने, घोकाउने, कण्ठ गराउने, त्यही कुरा मैले सिकाउँथेँ क्या। तर अहिले फरक भएको छ। अहिले तपाईँले भनेपछि एआईको जमाना, प्रविधिको जमाना यति स्मार्ट भइसक्यो कि शिक्षकभन्दा नानीहरू 3-4 गुणा स्मार्ट छन्, उनीहरूको सोच्ने तरिका। त्यसकारण अहिलेको 20 वर्षभन्दा अगाडिको शिक्षा र अहिलेको शिक्षा परिवर्तन हुनुपर्छ। 20 वर्षभन्दा अगाडि दिने तालिमको नेचर र अहिलेको नेचर फरक
त्यो 20 वर्ष पहिलाको करिकुलममा भएको किसान र अबको किसानमा चाहिँ फरक हुनुपर्छ।
फरक हुनुपर्छ, फरक हुनुपर्छ, एकदम फरक हुनुपर्छ।
सरको कुरा यति नै हो। ओके सर, यो एआईले गर्दा शिक्षकलाई कतिको असर पारिरहेछ?
तपाईँले सही भन्नु, एआई एउटा टुल हो, एआई टुल हो। एआईलाई हामीले चलाउने हो, शिक्षकले चलाउन जान्नुपर्छ।
तर अहिलेका कति शिक्षकलाई एआईले चलाइदिएको छ कि?
एआईले चलाइदियो, सही हो। तपाईँले भनेपछि मैले भने एआई भनेको तपाईँको सहायक हो, तपाईँको सहकर्मी हुनुपर्छ, तपाईँले त्यसको सहायता लिन पाउनुहुन्छ। शिक्षक भनेको जहिले पनि सिकिराख्ने, सिकिराख्ने। जब तपाईँ आफू अपडेट हुनुहुन्छ तब तपाईँले नानीहरूलाई राम्रो शिक्षा दिन पाउनुहुन्छ, राम्रो सिकाउन सक्नुहुन्छ प्रविधिसँग। त्यस कारण भन्दा ग्लोकल भन्छ नि, ग्लोबलमा के भइराखेको छ, लोकलमा के भइराखेको छ। तपाईँले भन्नुभयो नि जस्तै अब नेदरल्यान्डमा, जर्मनमा, फिनल्यान्डमा, अमेरिकामा, अस्ट्रेलियामा, नेदरल्यान्डमा के भइराखेको छ भन्ने कुरा र सङ्खुवासभाको एउटा भोटखोला, मुस्ताङको एउटा ठाउँ लोमन्थाङ, जोमसोङतिर के भइराखेको छ भनेको त कनेक्ट गर्न सक्नु पऱ्यो नि।
जोमसुङ हो। आदरणीय दर्शक मित्रहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ the times समयसँगै। यो समयसँगै कार्यक्रममा हामीसँग हुनुहुन्छ एक शिक्षाविद। विविध विषयमा कुराकानी गर्ने रहर छँदा छँदै पनि हामी बिस्तारै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा एक शब्दमा शिक्षक के हो?
शिक्षक एउटा म्याराथित पेसा हो।
मानौ है सर, एक दिनको लागि अथवा एक महिनाको लागि शिक्षा मन्त्री हुनुभयो, शिक्षामा के के सुधार गर्नुहुन्छ?
एक दिनको लागि म शिक्षा मन्त्री भएँ भने सबभन्दा पहिलो सुधार भनेको म शिक्षाको, शिक्षकहरूको पारिश्रमिक सबभन्दा उत्कृष्ट हुनुपर्छ, सबै पेसाभन्दा 10% भए पनि बढी हुनुपर्छ।
हजुर, पहिलो सुधार के हुन्छ? सलाम गर्न चाहन्छु सरलाई। यो कुरा पक्कै पनि हाम्रो अहिलेको शिक्षा मन्त्रीज्यूले पक्कै पनि सुन्नुहुनेछ र उहाँसम्म पुग्नेछ भन्ने कुरामा आशावादी पनि छु। सर, किताब कि प्रविधि?
किताब र प्रविधि सँगै आउँछ, तर प्रविधि मैत्री भएर किताब पढ्न छोड्नुहुन्न,
किताब पढाउनुपर्छ, प्रविधि मैत्री भएर किताब पढ्नुपर्छ।
पढ्न छोड्नुहुन्न।
सर, एआई पनि युज गर्नुपर्छ।
एकदम अहिले पक्कै पनि धेरै धेरै ठुल्ठुलो किताबहरू कतिले पढ्न अल्छी लाग्छ भन्छ नि, तर एआईको माध्यमबाट पढ्न सकिन्छ, तर पढ्नुपर्छ।
परीक्षा कि परियोजनामूलक सिकाइ?
एकदम म त्यसमा सहमत गर्छु। सानोहरूलाई परियोजनामूलक मूल्याङ्कन गर्नुपर्छ, किनकि परियोजनामूलकले नै मान्छेले क्रिटिकल बनाउँछ। एकदम तपाईँ चाहिँ इन्क्वायरी बेस्ड लर्निङ भनेको त्यही हो, नानीहरूलाई एउटा कन्फिडेन्ट बनाउने भनेको त्यसले हो।
उत्कृष्ट शिक्षकमा हुनुपर्ने गुण?
उत्कृष्ट शिक्षकमा भनेको जीवन पर्यन्त सिक्ने हृदय हुनुपर्छ।
सरमा त्यो छ?
म अहिलेसम्म पढिरहेको छु। मलाई धेरैले सोध्छन् तपाईँको पढाइ कहिले सकिन्छ भन्छ। म अहिले जस्तो लाग्छ, म 2060 सालमा एसएलसी पास गरेँ, म जिन्दगीमा पढ्न सक्दिनँ, आइएड बिएड भन्दा म पढ्दिनँ जस्तो लाग्छ, तर अहिले म पढिराखेको छु। किन भन्दा पढ्नु भनेको योग्यता मात्र होइन क्या, पढ्नु भनेको चाहिँ तपाईँ केही कुरा नयाँ कुरा सिकिराख्नु। मैले भने जब तपाईँ अपडेटेड हुनुहुन्न तपाईँ आउटडेटेड।
आजको हाम्रो छोटो निमन्त्रणालाई स्वीकारेर यस टाइम्स मिडिया हाउसबाट सञ्चालित timesparty.com मा आइदिनु भएकोमा सिङ्गी सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा जाँदा जाँदै तपाईँले नेपालको सम्पूर्ण शिक्षक अभिभावकलाई एउटा मात्रै सन्देश दिनु पर्यो भने के दिन चाहनुहुन्छ?
धन्यवाद। अभिभावक मित्रहरूलाई म के भन्न चाहन्छु, तपाईँको नानीको लागि सिक्ने वातावरण बनाइदिनुहोस् घरमा, किनकि नानी 6 घन्टा विद्यालयमा हुन्छ तर बाँकी तपाईँसँग हुन्छ। शिक्षकहरूलाई म के भन्न चाहन्छु भने तपाईँले आजभन्दा 20 वर्ष अगाडि लिएको ज्ञान आज पर्याप्त हुँदैन, तपाईँ अपडेटेड हुनुहोस् र त्यो अनुसार नानीलाई सिकाउनुहोस्। र राज्यले पनि के गरिदिनु पर्यो भन्दाखेरि यो सबै कुरालाई तपाईँले भनेपछि दुर्गमदेखि लिएर सुगम ठाउँ बराबर तरिकाले शिक्षामा पहुँच हुने खालको कार्यक्रमहरूको व्यवस्था गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।